1970 भन्दा अगाडि चाहिँ रोलक प्राथमिक पाठशालामा पनि काम गर्नुभएको रहेछ, एक वर्ष जस्तो लगभग पढाउनु भएको रहेछ। त्यसपछि 1970देखि 2008सम्म चाहिँ जुन 2008सम्म पञ्चवतीमा पढाउनु भयो अनि अवकाश पनि ग्रहण गर्नुभयो प्रधान अध्यापकबाट। सिटोङ सरकारी फुलेन बगान जन्मस्थान, प्राइमेरी स्कुलबाट शिक्षा सुरु गर्नुभएको छ सिटोङ प्राइमेरी स्कुलबाट, अनि school final Mungpoo Saraswati high school, government college दार्जिलिङबाट स्नातक अनि स्नातकोत्तर उत्तर बङ्ग विश्वविद्यालयबाट। गुरुबालाई आज हामीले सम्मान गर्न पाउँदा बडो खुसी लागेको छ, यो हाम्रो अहोभाग्य पनि हो। र सम्मानमा सरको सम्मान पत्र म पढिरहेको छु। विशेष सम्मान प्रतिष्ठामा देवीराम राई, संस्थापक प्रधान अध्यापक। माननीय महोदय, तपाईँले विद्यालयको स्थापना कालदेखि सन् 2008सम्म निरन्तर उत्कृष्ट सेवा प्रदान गर्नुभएर विद्यालयको शैक्षिक विकासमा महत्त्वपूर्ण योगदान दिनुभयो। यस कार्यका प्रशंसा र कदर गर्दै 34औँ नेपाली भाषा मान्यता दिवसका सुअवसरमा हामी सम्मान जनाउँदछौँ। मिति 20 अगस्त 2025, पन्चवती परिवार, सेलफुल, सिटोङ। यो मायाको चिन्ह सरलाई प्रदान गरिदिनुहोस् भनी वरिष्ठ शिक्षक इन्द्रबहादुर गुरुङलाई म निवेदन गर्दछु। उहाँलाई प्रथम हामी टोपी र खदा पहिराउनेछौँ। सम्मान गर्ने क्रमलाई म अगाडि बढाउँदैछु। कविता भावनाको बौद्धिक कोमलता हो, बालकृष्ण शर्मा भन्नुहुन्छ। कविता पीडामय अभिव्यञ्जना हो, जातीय कवि अगमसिंह गिरी भन्नुहुन्छ। तर कविता अभिव्यक्ति हुनुपर्छ भन्ने आज हामी हाम्रा सामु हाम्रा यस कार्यक्रममा उपस्थित हुनुभएको छ कवि, एकजना कवि। जहाँ पुग्दैन रवि त्यहाँ पुग्छ कवि। कविहरूको कल्पना शक्ति त्यस्तो हुँदो रहेछ। र म त्यस्ता कविलाई यहाँ मञ्चमा निम्तो दिइरहेको छु। लाटपोल सरकार साजन मोक्तान बेहोसी। उहाँ पनि निरन्तर कविता लेखहरू लेखिरहनुहुन्छ, तर जहिले पनि पर्दा पछाडि नै बस्नु रुचाउनुहुन्छ। सम्मान गर्नेदेखि जहिले पनि अलग्गै बस्नुहुन्छ। म कर्तव्यमा विश्वास गर्छु भन्नुहुन्छ उहाँले। आज पञ्चवती स्कुलमा पनि उहाँले पढाउनु भएको रहेछ, मलाई थाहा छैन, पढाउनु भएको रहेछ, कोही स्टुडेन्टहरूले यहाँनिर पढाउनु भएको रहेछ। आज यस्ता सर होइन कार्यरत हुनुहुन्छ अहिले पनि। यस्ता कविलाई हामीले सम्मान गर्न पाउनु पनि हाम्रो भाग्यशाली हो। र उहाँको म यो सम्मान पढेर सुनाइरहेको छु हजुरहरू समक्ष। माननीय महोदय, तपाईँले विगत दिनमा हाम्रा पाठशालाको शैक्षिक उन्नतिमा दिनुभएको सेवा उल्लेखनीय छ। यसका साथै नेपाली साहित्यको कविता विधामा निरन्तर रूपले योगदान दिइरहनु भएकाले यसको कदर गर्दै हामी सम्मान गर्दछौँ। जन्ममिति 2 फरवरी 1964, जन्मस्थान 20 एकर लाटपञ्चर, शिक्षा एमए नेपाली बीएड, प्रकाशित कृति आवाज, हुरी फुल र पातहरू, सम्पादन सुनगाभा, लिस्नो करुणा, नाटक आक्रोशका ज्वालाहरू र मृग तृष्णा। पन्चबत्ती परिवार, सेल्पु सिटोङ, मिति 20 अगस्त 2025, 34औँ नेपाली भाषा मान्यता दिवस 2025। यो सर्वप्रथम सरलाई टोपी अनि खदा पहिराइदिनु हुनको लागि म सहशिक्षक कुन्दन बागदासलाई निवेदन गर्दछु। धन्यवाद सर, तपाईँको कलम निरन्तर चलिरहोस्, यो पनि हामी भगवान्सित प्रार्थना गर्दछौँ। अब सम्मानकै कार्यक्रममा नेपाली साहित्यको यदि इतिहास लेख्यो भने, कथा विधामा उहाँको इतिहास लेखिएन भने, उहाँको नाम छुट्यो भने अधुरो रहन्छ। हाम्रै सिटोङ लङ्कुका छोरा हो उहाँ। कथा विधामा उहाँको राम्रो कलम चल्छ अनि पत्रकारितामा पनि उहाँले धेरै अघिदेखि काम गरिरहनु भएको छ अनि शिक्षामा पनि उहाँले काम गरिरहनु भएको छ। त्यस्ता व्यक्तित्व हामी सामु हुनुहुन्छ। म उहाँलाई यस मञ्चमा स्वागत गर्दछु, प्रकाश हाङकिम। लङ्कु निवासी मेरा श्रद्धेय दाई प्रकाश हाङकिमको सम्मान म यसरी पढिरहेको छु। सम्मान श्रीमान प्रकाश हाङकिम, पूर्व विद्यार्थी, माननीय महोदय, प्राथमिक स्तरका बालबालिकाको शैक्षिक धरातल बलियो बनाउन तपाईँले दिइरहनु भएको सेवा सर्वविदित नै छ। यस अतिरिक्त विशेषतः कथा विधामा निरन्तर कलम चलाउनु भई नेपाली साहित्यका श्रीवृद्धिमा दिनुभएको अमूल्य योगदानको कदर गर्दै हामी सम्मान गर्दछौँ। जन्मस्थान लङ्कु भ्याली सिटोङ, शिक्षा स्नातकोत्तर, पेसा शिक्षण, प्रकाशित कृति निर्वासित जिन्दगीहरू, ह्याङमाङको चिठी, सुन पसिना, बजार भर्नाबाली। यस अतिरिक्त उहाँले निरन्तर लेखिरहनु भएको छ। पत्र पत्रिका, मासिक, दैनिकतिर पनि उहाँको लेखहरू, कथाहरू हामी पढ्न पाइरहन्छौँ। मिति 20 अगस्त 2025, 34औँ नेपाली भाषा मान्यता दिवस 2025, पन्चबत्ती परिवार, सेल्पु सिटोङ। यो मायाको चिन्ह टोपी अनि खदा लगाएर उहाँलाई सम्मान गरिदिनुहोस् भनी म सहशिक्षक सहकर्मी युवराज दाहाललाई आग्रह गर्दछु। धन्यवाद महोदय। अब सम्मानकै कार्यक्रममा हामी तपाईँहरूले सधैँ देखिरहने तर वास्तै नगर्ने, त्यसको महत्त्व पनि हामीलाई थाहा थिएन। हाम्रै पन्चबत्ती उच्चतर माध्यमिक विद्यालयका पूर्व विद्यार्थी, जसले गाउँठाउँमा मात्रै नभएर विभिन्न ठाउँमा आफ्नो सेवा दिइरहनु भएको छ। विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय कलाकारहरूसित पनि उहाँले कार्यक्रमहरू गरिरहनु भएको छ।
स्कुल नजिकै हो, तर हामीले भुलेछौँ, आज हामीले याद गरिरहेका छौँ उनको कामलाई र कदर गर्दै आज हामी सम्मान गरिरहेका छौँ। सेल्पु निवासी साउन्ड थाहा भयो तपाईँहरूलाई को रहेछ? उहाँ नभए यो कार्यक्रम पनि असफल हुन्थ्यो होला, सायद धेरै गाह्रो पर्थ्यो गर्नु। त्यसकारण म यहाँ निम्त्याइरहेको छु तारा थापा। तारा थापाको सम्मान पत्र पढिरहेको छु। श्री तारा थापा, पूर्व विद्यार्थी। माननीय महोदय, तपाईँले सिटोङ क्षेत्रमा हुने विविध कार्यक्रममा ध्वनि प्रणाली साउन्ड सिस्टमद्वारा सेवा गर्दै वर्तमान युवाहरूका लागि उदाहरण बन्नुभएको छ। यस कार्यका सराहना र कदर गर्दै आगामी दिनमा निरन्तर अनि अझ राम्रो सेवा सुविधा उपलब्ध गराउनुहुनेछ भनी कामना गर्दै सम्मान गर्दछौँ। मिति 20 अगस्त 2025, 34औँ नेपाली भाषा मान्यता दिवस 2025, पन्चबत्ती परिवार, सेल्पु, सिटोङ। उहाँको यो सम्मानलाई सहशिक्षक रमन राईलाई म आग्रह गरेँ, प्रथम टोपी अनि खदा पहिराएर यो मायाको चिन्ह प्रदान गरिदिनुहोस् भनी। 2025मा उच्चतर माध्यमिक परीक्षा दिनुभएको थियो हाम्रो विद्यार्थी नानीले। उहाँले सरकारी स्कुलमा पढेर हामी पनि गर्न सक्छौँ है भनेर बेटर उदाहरण दिनुभएको छ उहाँले। उहाँलाई पनि हामीले आज सम्मान गर्न बोलाएका छौँ र उहाँको उपस्थिति मैले देखिरहेको छु। यो सम्मान हामीले पञ्च परिवारले दिएका छौँ र सम्मान प्रदान गर्नका निम्ति हाम्रो प्रमुख अतिथि यहीँ हुनुहुन्छ र म विद्यार्थी रोलोक निवासी प्रमोद छेत्रीलाई म यहाँ मञ्चमा बोलाइरहेको छु। मैले छिटो छिटो पढ्दैछु, छिटो छिटो बोल्दैछु, किनकि धेरै टाढा पुग्नु छ। अहिले बर्खाको यो झरीमा बाटो बिग्रिन्छ, नानीलाई धेरै ढिलो हुनसक्छ भनेर मैले कति टिका टिप्पणीहरू गर्न सकिनँ। मैले बोल्न चाहेको कुराहरू बोल्न सकेको छुइनँ, म क्षमा याचना गर्दछु। यो सम्मान पढिरहेको छु। प्रमोद छेत्री, पूर्व विद्यार्थी, वर्ष 2025को उच्च माध्यमिक परीक्षा एचएसमा मोठ 79 अनि नेपाली विषयमा 87, 87 अङ्क साथ प्रथम, विद्यालयभरिमा सर्वोत्कृष्ट दर्जामा उत्तीर्ण भए बापत बधाई, उत्तरोत्तर प्रगति र उज्जवल भविष्यको कामना गर्दै सम्मान गर्दछौँ। मिति 20 अगस्त 2025, 34औँ नेपाली भाषा मान्यता दिवस 2025, पन्चबत्ती परिवार, सेल्पु, सिटोङ। विक्रम राईज्यूको हातबाट हामी हस्तान्तरण गरिरहेको छौँ। प्रमोद छेत्रीलाई खदा लगाउनेछौँ।